धरानबाट आएको यो टोलीले यसरी काम गरिरहेको, सरसफाइ गरिरहेको अवस्था छ। यहाँले देखिरहनु भएको छ। धरानमा केही न केही एउटा न एउटा गतिविधि हुने गर्छ र यो गतिविधिको क्रममा म तपाईँलाई यो पन्जा पुगेन है।
आएको थियो तर पुगेन।
ओहो, यति धेरै, सबैभन्दा धेरै के भेटियो बाटोमा? यो मिनरल वाटर
खोलाको खोल गुटखा।
है। यहाँ पनि यी फोहोरहरू तपाईँले देखिरहनु भएको छ। यही फोहोर हामी तल बगेर गएपछि हामी त्यसलाई के गर्छौँ, हाम्रो खानेपानीको मुहानमा मिसिन्छ। अनि मूलघाट 23 किलोमिटर यहाँबाट अब अगाडि बढ्दैछु म। सरसफाइ कार्यक्रम यो ब्यानर बोकेर आउँदै हुनुहुन्छ। नगरपालिकाको दुईवटा गाडी भरिसकेको छ जुन हुँदो रहेछ। त्यतिखेर हाम्रो
एकदमै फोहोर होइन, अलमोस्ट हरेक क्षेत्रमा अब यो ड्रेनहरूमा ब्लकहरू भइरहेको छ त्यो फोहोरहरूले गर्दाखेरि होइन।
हजुर
त्यो बोतलहरू धेरै म्याक्सिमम् चाहिँ बोतलहरू क्या, जस्तै प्लास्टिक बोतलहरू
यो प्लास्टिकको बोतल
भेडेटारदेखि धरानसम्मको हिँडेर पुग्दैछु।
हिँडेरै पुग्दैछु
अनि यो चाहिँ अर्को एउटा ट्रायल पनि हो मेरो लागि भन्ने पनि थियो, किनभने के अरे हामीले सुम्नीमा।
होइन होला दिदी, बाइकमा जाउँ हौ। त्यो अहिले के छ अवस्था सुमन, हेरौँ त।
अलमोस्ट ड्यामेज छ, यहाँ सिस्नो रहेछ है।
त्यो अलि ड्यामेज छैन कि जस्तो लाग्यो, त्यो चाहिँ माथिको कभर चाहिँ झऱ्यो।
हामीले पेस्ट गर्नै सकिँदैन यो, यसको जुन हुन्छ नि बाउन्ड्री, त्यो फुटी क्र्याक भइसकेपछि यो मिलाउनै सकिँदैन क्या।
ओहो ओहो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। यहाँ मेरो पछाडि देखिरहनु भएको छ सासाना भाइ बहिनीहरू, स्पेसल्ली आज धरान भेडेटार सडक खण्डमा यो मेयर हर्क साम्पाङको टिममा रहेको जेनजी समूहले चाहिँ आज स्पेसल्ली सरसफाइ गर्दैछ। यो जलधार क्षेत्र पनि परेकोले यो ठाउँमा चाहिँ अत्यन्त यसरी चाहिँ उहाँहरूले सरसफाइ गरिरहनु भएको छ र एउटा जेनजेड टिम हो यो। धरानबाट आएको यो टोलीले यसरी काम गरिरहेको, सरसफाइ गरिरहेको अवस्था छ। यहाँले देखिरहनु भएको छ। धरानमा केही न केही एउटा न एउटा गतिविधि हुने गर्छ र यो गतिविधिको क्रममा म तपाईँलाई यो दृश्य देखाइरहेको छु। भेडेटारदेखि निकै मुनि छु यतिखेर चाहिँ। र यो चाहिँ तपाईँको कस्तो हो भने एउटा गजबको समूह छ, एउटा युवाहरू यसरी चाहिँ किशोरहरू जो चाहिँ 13देखि 28 वर्षसम्मको यो टिम आज यसरी श्रमदान गर्न आउनुभएको छ। कोकामा त्यत्रै मात्रामा ठुलो भिड छ र यहाँले देखिरहनु भएको छ है। यसरी चाहिँ श्रमदान भइरहेको र सरसफाइ भइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। एउटा टोली निकै तल यो टर्निङमा आइसकेको छ र यहाँ यसरी उहाँहरूले खाली हातै सरसफाइ गरिरहनु भएको छ। यो त्यही त आज आएन पन्जा, पुगेन है।
हामीलाई पन्जाको अभाव भयो, आएको थियो तर पुगेन।
ओहो, यति धेरै, सबैभन्दा धेरै के भेटियो बाटोमा? यो मिनरल वाटर
खोलाको खोल गुटखा।
है यहाँ पनि।
स्टार्टिङ फेजदेखि अहिलेसम्म गुटकै मात्र।
ओहो ल,
अनि यो मिनरल वाटरको बोतल पनि असाध्यै धेरै छ।
जताततै यो एक्सट्रिमको बोक्रो है।
हजुर,
अरूभन्दा यो टुरिस्टहरूले खाने हो क्या यो गुटखा, यो इन्डियन टुरिस्टहरूले खाने हो कि यहाँ त।
कस्तो महसुस भइरहेछ आज तपाईँहरू यसरी हाम्रो?
एक हिसाबमा आफ्नो ठाउँ सफा गर्दा राम्रै महसुस भइरहेको छ।
है तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम बबिन भण्डारी।
बबिन भण्डारी।
हजुर
एउटा के अरे हामी यही पानी बगेर तल थापेर खान्छौँ होइन, भनेपछि आफ्नो खानेपानीको मुहान क्षेत्र सफा गर्दाखेरि यो मुहान क्षेत्रै हो नि त
हजुर हजुर। एक हिसाबले चाहिँ त्यसरी बुझ्न सकिन्छ। तर अब यहाँबाट यो भिडियो मार्फत के मेसेज दिन चाहन्छु भने, हामी कसैले पनि फोहोर गरेनौँ भने यसरी यत्रो फोहोर थुप्रिँदैन थियो नि त। त्यही भएर फोहोर फाल्नु अगाडि चाहिँ एकचोटि सोच्ने गरौँ, किनभने यो एक एकजनाले गरेर यत्रो धेरै भएको हो नि त। एक एकजनाले सबै फोहोर त फालेको होइन, होइन। अब सबैले आफ्नो बानी व्यवहारमा सुधार गर्यो भने यस्तो हुँदैन भोलिको दिनमा, होइन।
है।
हामी सबै धरानेवासीलाई सहज हुन्छ।
है हस्, thank you. हाम्रो टिम यो विशेष गरेर जेनजी टिम भन्नुपर्छ आज है।
हामी धराने नागरिक हो। ए स्कुल कलेज भन्दा पनि हाम्रो कलेज त सकिसकेको हो अहिले चाहिँ
यहाँ हाम्रो भाइहरूले हेर्नुहोस् यसरी खाली हातले नै यसरी टिप्दै हुनुहुन्छ। यहाँ बोतल त कति छ त भित्र क्या, आमामामामामा। आज मेयर हर्क साम्पाङले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो अभियानमा चाहिँ जेनजेट मात्रै नभएर सबै श्रमदाताहरू एकचोटि आउनुपर्ने देखिन्छ है।
हो।
र यति क्लियर गर्दै हुनुहुन्छ उहाँहरूले।
कति बजेदेखि थाल्नु भएको हो?
आज 10 बजेदेखि सुरु भएको।
बिहानको 10, अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको है।
हजुर, यहाँसम्म।
कतिजना हुनुहुन्छ तपाईँहरू आज?
हजुर,
लगभग सङ्ख्या
कति हुनुहुन्छ
लगभग सङ्ख्या चुनाखरी स्कुलको 30 जना जति विद्यार्थी हुन्छ, अनि त्यो बाहेक अरू लगभग 40-50 जना, जम्मा हाराहारी 70-80 भनौँ न।
है?
हजुर।
ल,
70-80 जनाको टिम हुनुहुन्छ र
यतातिर यसरी उहाँहरूले सरसफाइ गरिरहनु भएको छ। नगर प्रहरी पनि अहिले यसरी अघि पछि कुदिरहेको अवस्था छ र यहाँले देखिरहनु भएको छ। यो चाहिँ अहिले यसरी सरसफाइ गरिरहनु भएको स्वतन्त्र जेनजेड समूहको यो टिमले यसरी सरसफाइ गरिरहेको छ बाटोमा। दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको छ। कतिले चाहिँ यति धेरै फोहोर छ है यहाँ हेर्नुहोस् त ल। ओहो, ल यी फोहोरहरू तपाईँले देखिरहनु भएको छ। यही फोहोर हामी तल बगेर गएपछि हामी त्यसलाई के गर्छौँ, हाम्रो खानेपानीको मुहानमा मिसिन्छ अनि हामी खान्छौँ। ल हेर्नुहोस् त, यो तपाईँ दर्शकले हेरिरहनु भएको छ। तपाईँ यो बाटो हिँड्नुहुन्छ भने तपाईँले सोच्ने बेला भएको छ, जुन चाहिँ अत्यन्त फोहोर ठाउँ यो यसरी यस्ता भट्टाहरू पनि फ्यालिएको छ। वास्तवमै चाहिँ धेरै फोहोर छ यो। अहिलेको गाडीले पनि कति तपाईँको चाहिँ कसरी गरेको छ, फोहोर उठाउँदै आउँदैछ। मूलघाट 23 किलोमिटर यहाँबाट अब अगाडि बढ्दैछु म है। तीव्र गतिमा फोहोर फैलिँदो रहेछ नि त हौ यहाँ त, भन्दा फरक पर्दैन। यसरी यो रुखहरूमा रक्सीको प्रचार पनि राखिएको छ, यो पनि हटाउनु पर्ने देख्छु। चिटिक्कको सरसफाइ हुनुपर्ने बाटोमा हामी सरर अलिक स्पिडले हिँड्छौँ, तर यति धेरै फोहोर रहेछ भन्ने कुरा आज पुष्टि भएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई यो जेनजेड समूहले गरिरहेको सरसफाइ अभियानले पनि यो पुष्टि गरेको छ। तपाईँहरूलाई मैले यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। एउटा टोली यहाँभन्दा निकै तल छ र अर्को टोली माथि आउँदैछ। म त्यो आउँदै गरेको टोलीतर्फ अगाडि बढिरहेको छु। यसरी बाटोको दायाँ बायाँ किनार हुँदै यो सरसफाइ अभियानमा जेनजेड टोली अगाडि बढिरहेको छ। स्पेसल्ली यो अहिले साँच्चै भन्नुपर्दा बाटो कति फोहोर रहेछ भन्ने कुरा बाटोको दायाँ बायाँको फोहोरको बारेमा तपाईँले थाहा पाउनु भएको छ। सरसफाइ कार्यक्रम यो ब्यानर बोकेर आउँदै हुनुहुन्छ। नगरपालिकाको दुईवटा गाडी भरिसकेको छ जुन तपाईँले देखिरहनु भएको छ। यति खतरा गरी है बिचराहरू अझै उहाँहरूले लाउने हातमा ग्लोभ्स पनि पुगेन होइन, कतिले चाहिँ ग्लोभ्स पुगेको छैन, त्यतिकै खाली हातले पनि टिप्दै हुनुहुन्छ। यहाँ यति ठुलो टिम आउँदै हुनुहुन्छ।
ल्याउ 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 पकडा ल्याउ।
ए ल, हेलो हेलो, ल अहिले सवारी समेत जाम हुने अवस्था छ है। ल निकै जाम भयो, मासतिर अरू पनि आउँदै हुनुहुन्छ र हाम्रो कमान्डर आज सुमन श्रेष्ठ हुनुहुन्छ। यसरी फोहोर टिपिरहनु भएको दृश्य निकै गजब छ। अलिक पुगेन हो, के अरे के भन्छ, ग्लोभ्स पुगेन। मलाई देखाउन यहाँ यसरी चाहिँ निकै धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ रहेछ यहाँ अहिले। त्यो जेनजीको सरसफाइ हो दर्शक महानुभाव। धरानको यो धरान भेटार सडक खण्ड जेनजी समूहले आज सरसफाइ गरिरहेको छ है। यहाँ चाहिँ विद्यार्थीहरू पनि हुनुहुन्छ आज स्पेसल्ली यहाँले देखिरहनु भएको छ। यो धरान भेटार सडक खण्ड कतिको चाहिँ फोहोर रहेछ, कतिको चाहिँ रहेछ भन्ने कुरा यसरी पुष्टि हुन्छ। तर अहिले चाहिँ यो टोली निकै अगाडि बढिसक्यो है। ल, यो यात्रा भेटरबाट ओह्रालो झरेको छ होइन। अब निकै तल झरिसक्यौँ हामी। यति गजबले टिपिरहनु भएको छ। टर्निङमा चाहिँ अलिक बढी रहेछ। यो मेन हाइवेमा चाहिँ मान्छेले फुत्त फ्यालेको मात्रै रहेछ, त्यसले गर्दाखेरि पनि चाहिँ त्यस्तो चाहिँ छैन। तर पनि चाहिँ के भन्ने फोहोर छ। यसो भन्दै हामी निकै अगाडि बढिसक्यौँ। धरान उपमहानगरपालिकाको दुईवटा गाडी छ अहिले होइन। त्यो दुईवटा गाडीमा फोहोरले भरिसकेको अवस्था छ। यो प्लास्टिकमा प्याक गर्दै यो हेर्दा हेर्दै यहाँका फोहोरहरू अहिले चिटिक्क भइसकेको छ। यति धेरै लेज खाएर फ्यालिदिने हामी गाडीमा हिँड्दाखेरि होइन, अनि त्यस्तो हामी भेट्छौँ। त्यसले गर्दाखेरि पनि चाहिँ फोहोर अत्यन्त भइरहेको हुँदो रहेछ। त्यतिखेर हाम्रो सुमन श्रेष्ठ भाइ, नमस्कार।
नमस्ते दाजु।
आज सरसफाइ यो टिम के हो यो अलिक भनिदिनुहोस् त।
अलमोस्ट हामी चाहिँ युवाको टिम, देशमा जुन एउटा परिवर्तन आइसकेको छ त्यो परिवर्तनले चाहिँ थप अब हामी देश समाज टोल समाज हुँदै देशलाई परिवर्तन कसरी गर्न सकिन्छ भनेर एउटा हामीले सानो स्टेप, ग्राउन्डको एउटा स्टेपहरू हामीले कदम चाल्दैछौँ।
यो टिम के टिम हो भन्नुहोस् त।
हामीले युनिफिकेसन अफ राखेको छौँ, जेनजी राखेको छौँ, किनकि हामी हरेक सबै युवाहरूलाई चाहिँ जोड्नुपर्छ भनेर हामीले यो चाहिँ नाम राखिरहेको छौँ।
जेनजी। हजुर, त्यसको चाहिँ तपाईँ संयोजक।
हजुर,
कतिजना हुनुहुन्छ आज?
आज 150 जना हामी अलमोस्ट कलेक्सन भएको छौँ।
हजुर,
अनि विभिन्न ठाउँबाट हाम्रो स्कुल, एउटा प्राइभेट स्कुलले पनि हामीलाई सहयोग गर्नुभएको छ।
कुन स्कुल छ?
अलमोस्ट उहाँ मैले नाम चाहिँ लेटली बिर्सेँ है, होइन उहाँ आइराख्नु भएको छ, नाम चाहिँ मैले अलमोस्ट बिर्सेँ भनेको नि।
हजुर, ए भनेपछि आज भेटरबाट धरानसम्म कस्तो भेट्यो फोहोर?
हजुर हजुर, एकदमै फोहोर होइन, अलमोस्ट हरेक क्षेत्रमा अब यो ड्रेनहरूमा ब्लकहरू भइरहेको छ त्यो फोहोरहरूले गर्दाखेरि होइन, त्यो बोतलहरू धेरै म्याक्सिमम् चाहिँ बोतलहरू क्या, जस्तै प्लास्टिक बोतलहरू, त्यसले गर्दाखेरि चाहिँ ड्रेनहरू पनि ब्लक भएर चाहिँ अलिक धेरै फोहोरहरू उठेको छ आज।
हजुर, यो प्लास्टिकका बोतल है। भनेपछि अहिले लगभग 3-4 किलोमिटर आइयो।
3-4 किलोमिटर हामी डाउन आइसकिसक्यौँ,
3-4 किलोमिटर आउँदाखेरि चाहिँ झन्डै 2 ट्रक हुन आँटिसक्यो।
2 ट्रिपर भइसक्यो नि हो।
अघि नै पुऱ्याइसक्यो होइन कति?
पुऱ्याएर नि फर्काउनु भनेको, फेरि एक लाट लानु भनेको, म्यानेज भयो भने हामीले जान्छौँ, फेरि भएन भने रिटर्न गर्छौँ भन्नु त्यस्तो छ।
ए भनेपछि आज तपाईँले धरानको 0 पोइन्टसम्मै
हजुर, 0 पोइन्टसम्म हामीले जाने चाहिँ एउटा लक्ष्य राखेको छौँ।
तपाईँको यो आधी टिम चाहिँ श्रमदान पनि गएको छ हो?
आधी टिम हो हामी चाहिँ। अब कस्तो भन्नाले काम गर्नुपर्छ भन्ने एउटा भिजनको साथ हामीले धेरै गफ गऱ्यौँ भन्ने जुन नेताको टर्म छ त्यसलाई चाहिँ क्लियर गर्नलाई हामी काम मात्र गर्छौँ भनेर हामीले चाहिँ एउटा डेडिकेसनको साथ एउटा टिम हामी उता लागिरहेको छौँ, अर्को टिम हामी युथको टिमहरू यता लागिरहेको छौँ।
हजुर,
र फर्दर अब समाजको लागि यो टिमले चाहिँ कस्तो कस्तो मुभमेन्टहरू लिने होइन, देश र समाजको लागि भनेर यो टिमहरू स्ट्यान्ड लिन्छ।
भनेपछि अब अर्को कुरा तपाईँको संयोजनमा होला सायद जेनजी पार्क पनि बन्दैछ है, के छ त्यो चाहिँ?
हजुर हजुर हजुर, त्यो पनि बनाउँदैछौँ। त्यो हामीले अहिले चाहिँ के गर्दैछौँ भने त्यहाँको जग्गाको व्यवस्थापनहरू गरिरहेको छौँ। त्यो जग्गा व्यवस्थापन गर्नको लागि हाम्रो भूमिका मेयर साहबले पनि खेलिदिइराख्नु भएको छ। अनि थप हाम्रो कोअर्डिनेट गर्नको लागि हाम्रो गोपाल सर इन्जिनियर साहब पनि हुनुहुन्छ, उहाँले पनि त्यहाँको डिजाइन कसो बनाउने के गर्ने भनेर हाम्रो अलमोस्ट त्यो फर्स्ट सिजनसम्म त पुगिसकेको छ। थप अब हामी चाहिँ अब कहिलेदेखि सुरु गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अलिकति थोरै छ, त्यस पछाडिबाट हामी काम गर्छौँ जेन्जीको पनि।
यो टिमलाई अब अलिकति चाहिँ मेयरसँग नजिकै भएको समूह होइन, यो टिम हो होइन।
हजुर हजुर हजुर
अब नगरपालिकाको दुईवटा गाडी छ सुमनजी होइन।
हजुर हजुर
यो खासमा चाहिँ एउटा जनचेतनाको कमी, हामी पानी खान्छौँ गाडीमा फुत्त फ्यालिदिन्छ बोतल, त्यो अहिले बोराको बोरा भइसक्यो है, यत्रो यत्रो बोरा भइसक्यो, अर्को आउँदैछ।
हजुर, हो एकदम त्यसको लागि भने बोराको बोरा छ, अर्को पनि बोरै बोरा छ। त्यो एउटा पब्लिक एवेरनेस पनि हामीले गर्नुपर्छ क्या। हाम्रो नेपाली समाज यति वर्स छ है विदेशी देख्दाखेरि, किन भन्नु न एउटा बोतलमा पानी खाइन्छ, त्यो बोतलको पानी चाहिँ भित्तामै फाल्नुपर्छ क्या, जहाँ आउँछ अलिकति खुल्ला सबै जे खायो प्लास्टिकहरू यहीँ हुन्छ।
हो, अनि लेज खायो भित्तामै फ्याल्यो
कमसेकम डिकम्पोज हुने खालको त फ्याल्दा हुन्छ, डिकम्पोज नहुनेहरूलाई त त्यही डस्टबिनमा राखेर उनीहरूले व्यवस्थापन गरिहाल्छ नि त गाडीले पनि। हामी त्यतिसम्म त हाम्रो ज्ञान छैन नेपाली समाजमा, अनि के भन्नु अब अरू त कुरा के गर्न सक्छौँ।
है। यस्तो अवस्था छ है।
त्यही भएर हामीले एउटा
के भन्नुहुन्छ आज?
जति पनि हाम्रो गाडीबाट फोहोर निस्किन्छ त्यो गाडीमा चाहिँ हरेक गाडीमा चाहिँ डस्टबिनको हामीले व्यवस्थापन गर्नु भनेर नि हामीले यातायात व्यवसाय सङ्घमा पनि कुराहरू गरेका छौँ भने नगरपालिकाले पनि नियम ऐन कानुनहरू बनाइराख्नु भएको छ, उहाँहरूले पनि व्यवस्थापन गर्नुहुँदैछ। ऐन कानुनबाट पनि कसरी मार्फत हामीले सहयोग सहकार्य गर्न सकिन्छ भनेर त्यो एउटा पाटो रहेको छ भने हामीले चाहिँ एउटा सोसियल एवेरनेस कार्यक्रम भएर पनि अरू जति पनि फोहोर गाडीमा निस्किन्छ त्यसलाई कि त सदुपयोग गर्ने खालको रहेछ भने सदुपयोग जस्तै डिकम्पोज हुने खालको छ भने केही गरौँ होइन, डिकम्पोज गरौँ। त्यस्तो जस्तै प्लास्टिकहरू छ भने चाहिँ त्यो गाडीमा कलेक्सन गरेर त्यो जहाँ डम्पिङ साइट छ त्यहाँ गएर फ्यालिदिउँ भन्ने हो क्या।
है। हस्, thank you, thank you दिदी।
त्यति भन्नु चाहिँ। हस्, thank you, thank you.
होइन
मलाई चाहिँ आज के लाग्छ यस्तो कि सबैभन्दा खुसी चाहिँ म आज मेरो स्वास्थ्यमा लाभ भयो भन्ने छ मलाई।
दिदी, आज चप्पल त ठिकै लगाउनु भएछ,
किनभने भेडेटारदेखि धरानसम्मको त्यो हिँडेर पुग्दैछु।
हिँडेरै पुग्दैछु
अनि यो चाहिँ अर्को एउटा ट्रायल पनि हो मेरो लागि भन्ने पनि थियो।
होइन होला दिदी? बाइकमा जाउँ हौ।
किनभने के अरे हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ साल्पा सिलिचुङ जानुपर्ने छ, त्यसको लागि यो परीक्षण समय पनि हो।
हजुर, अह अह
अनि मैले चाहिँ अझै म त खाली खुट्टा हिँड्नुपर्ने, किनभने म प्रेसर हाईको बिरामी पनि हो अलिअलि।
अह
त्यसैले खाली खुट्टा गर्दाखेरि चाहिँ ठ्याक्क ढुङ्गा माटोसँग चाहिँ कनेक्सन हुन्छ मेरो शरीर होइन, ब्लडहरू अथवा के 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 के, अनि त्यो हुँदा चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुराबाट पनि एकदमै खुसी लागेको छ। म त्यतिकै पनि पोजिटिभ भाइब्स भएको मान्छे।
हजुर,
आज चाहिँ अब यो बाटोको साइड साइडमा फुलेका जङ्गली फुलहरू होइन देखेर अनि तिनीहरूसँग चाहिँ यसो हेर्दै हेर्दै हिँड्नुको मजा,
त्यो हेर्दा मन प्रफुल्लित हुन्छ, तर फोहोर देख्दा रिस उठ्छ है।
फोहोर देख्दा रिस उठ्छ। अनि फुलहरू चाहिँ टिपेर देखेँ भने चाहिँ लाउने बानी छ मलाई चाहिँ, यसरी मैले टिपेर कपालमा लगाएको छु।
ओहो ल है,
अनि बाटोमा हिँड्दाखेरि चाहिँ गाडीमा यात्रा गर्नुहुने के अरे पर्यटकहरूले यात्रुहरूले चाहिँ गाडीको झ्यालबाट फोहोरहरू बाहिर नफालिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि उहाँहरूले चाहिँ पानीको बोतल, पानी खाइसकेपछि बोतल पनि यसरी झ्यालबाट फ्यालिदिनु हुँदो रहेछ।
कति धेरै भयो नि दिदी बोतल?
हो आमामा, चाउचाउको खोलहरू, बिस्कुटको खोलहरू, अनि गुट्काको खोलहरू होइन, चुरोटको खोलहरू चाहिँ सबै कलेक्सन गरिराख्नु भएको छ हाम्रो के अरे आज चाहिँ जेन्जी युवाहरू एकदमै मैले उहाँहरूसँग उहाँहरूको त्यो आफ्नो भाषण पनि सोधेको थिएँ। उहाँले एकदमै तपाईँहरूलाई कसैले मेरो साथी प्रेसर गर्नुभयो कि तपाईँहरूको कोअर्डिनेटरले गर्नुभयो कि तपाईँहरू आफ्नो इच्छाले आउनुभएको भन्दाखेरि हामी एकदम
अँ सोत ओहो
मनदेखि आएको, अब चाहिँ देश बनाउनु पर्छ हामीले, अब अरूले बनाउँदैन चाहिँ हामी हो भन्ने खालको चाहिँ अभिव्यक्तिहरू आइरहेको छ। यहाँ यसरी गरिराख्नु भएको छ होइन।
है,
यो पनि एउटा देखाउनु न, एउटा नेपाली समाजको एउटा चरित्र यो पनि हो क्या।
हो यो हेर्नु त, यो
यो त्यतिखेर मलाई थाहा छ हाम्रो मितेरी फुटसलबाट लगाइदिनु भएको थियो।
ऐना है।
यो चाहिँ यसो नगर्नु न साथी।
यो ऐना, यो टर्निङ पोइन्टको एउटा मिरर छ, यो सबै फुटाउनु, यो
ए यो
त्यो अहिले के छ अवस्था सुमन, हेरौँ त।
बनाएर त्यो अलमोस्ट ड्यामेज छ, यहाँ सिस्नो रहेछ है।
त्यो अलि ड्यामेज छैन कि जस्तो लाग्यो, त्यो चाहिँ माथिको कभर चाहिँ झऱ्यो।
हामीले पेस्ट गर्नै सकिँदैन यो, यसको जुन हुन्छ नि बाउन्ड्री, त्यो फुटी क्र्याक भइसकेपछि यो मिलाउनै सकिँदैन क्या।
ओहो ओहो,
यसको जुन बोर्डर लेभल हुन्छ नि, त्यो बोर्डरै फुटिसकेपछि ड्यामेज।
यो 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 चाहिँ सुमन भाइको अत्यन्त चासो र चिन्ता मेरो पनि हो र
एउटा नेपाली समाजमा एउटा बिचरा एउटा मितेरी फुटसलले होइन, उहाँसँग पैसा धेर भएर लगाइदिएको यो होइन क्या होइन, तथापि पनि सबैले सहज हुन्छ भनेर यो मिरर लगाइदिएको थियो।
होइन
तर पनि हेर्नु न यो यस्तो गाडी
है,
चित्त मेरो चाहिँ बुझाइ यहाँ गयो क्या, यो को हो फुटाउने, के रिस थियो होइन,
योसँग के को इगो?
हो केहीको इगो हो है। मैले चाहिँ यही भन्न खोजेको हो क्या, मैले म पनि चित्त दुःख, म
फेरि धरानदेखि भेटासम्म आउने कुनै पनि बाटो खाली छैन, के अरे ऊ सग्लो छैन।
मिरर बाँकी रहेको छैन हो, त्यही भएर मलाई चाहिँ कस्तो चित्त दुःख क्या, किनकि हामीले त्यो त्यतिखेर त्यो मितेरी फुटसलमा सङ्घर्ष गरेर आएर यो गाडिदिनु भयो, राखिदिनु भयो, त्यो मलाई थाहा छ क्या अलिअलि होइन।
ओहो
तर अहिले आउँदाखेरि चाहिँ सबै फुटाइदिएको देख्दाखेरि चाहिँ अलिकति हाम्रो नेपाली समाजमा कस्तो कस्तो मान्छे छ भने पनि चित्रण गर्छ यो ऐनाले क्या। त्यो यो ऐनाले फुटाइरहँदाखेरि त्यो मान्छेको अनुहार कस्तो थियो होला, त्यो उसले नै देखेको छ क्या होइन, हामीले त देख्न पाइएनौँ भलाई।
ओहो
त्यही भएर यो म चाहिँ अलिकति दुःख छु यसमा चाहिँ, किनकि अहिले गरिदिएको कुरा पनि हामीले सदुपयोग गर्नुपर्छ, ईर्ष्या गरेर हुँदैन नि।
है, thank you. हाम्रो सुमन भाइले अत्यन्त सान्दर्भिक कुरा उठाउनु भयो। बादलले पनि छोप्दै लिइरहेको छ र यतातिर यो खासमा भन्दा मितेरी फुटसलले यसरी पोल गाडेर एउटा चाहिँ लुकिङ ग्लास यो टर्निङमा नजुदोस् गाडीहरू, दुर्घटना नहोस् भन्ने तरिकाले चाहिँ राख्नु भएको थियो। तर आज यो चाहिँ किल्ला मात्रै बाँकी रहेको छ र यसरी हाम्रो जेन्जेस टिमहरू, हाम्रो भोगेन्द्र सर यसरी खटिरहनु भएको छ। धरान उज्यालो छ हेलो हेलो भाइहरू चाहिँ कुन कताबाट? सुनखरी स्कुलबाट। कस्तो लाग्यो आजको सरसफाइ
राम्रै
है? सधैँ तपाईँहरू हिँड्नुहुन्थ्यो बाटो मात्रै, तर छेउछेउमा कति फोहोर रहेछ होइन? आज थाहा पाउनुभयो है। सुनखरी स्कुलबाट हुनुहुन्छ? ओहो ल,
धरानको चाहिँ सुनहरी स्कुलबाट मात्र आएको छौँ हामी यहाँ।
ए ल, thank you. र यसरी उहाँहरू चाहिँ सुनखरी स्कुलबाट पनि आउनु भएको रहेछ र थुप्रैजना हुनुहुन्छ यतिखेर यहाँ देखिरहनु भएको छ सरसफाइको क्रममा। त गजबको एक जोडी जुत्ता आयो है, होइन? जुराब पनि रहेछ। के भोगेन्द्र सर, तपाईँ के के भेट्नुहुन्छ भने?
सर अब यस्तै छ नि यो यहाँ यो जेनजी टिमलाई अलिक सपोर्ट गरिदिउँ न त भनेको, हेर न यहाँ भएको जति सबै निकाल्नु पर्ने रहेछ।
भाँडाकुटी सबै रहेछ यहाँ है।
अब यस टिम पनि खाएको छ, आफू खानु पाइँदैन,
ओहो ल,
यसो सघाइदिउँ भनेर यसो मनोबल बढाइदिउँ।
तल त्यत्तिकै छ बोतल है।
हजुर ए बोतलहरू छ नि, ठिकै छ।
यो टर्निङमा चाहिँ निकै ठुलो नै धेरै नै फोहोर भेटियो।
ल जेनजी भाइ
हाम्रो बहिनीहरू सुनखरीबाट हुनुहुँदो रहेछ है। फोहोर कति रहेछ त भाउ यहाँ है? नमस्कार। ल, स्पेसल्ली के रहेछ त खास फोहोर चाहिँ? गुड्खा है। Thank you होला।
तपाईँको चाहिँ कुन पेजबाट आउँछ?
यतातिर चाहिँ हाम्रो भोलिन्टियरहरू पनि हुनुहुन्छ र निकै यो टिम अगाडि निकै बढिसकेको छ अब। र यो ठाउँ निकै चिटिक्क भइसक्यो, तर अझै पनि फोहोरहरू त्यस्तै मात्रामा छ र यहाँले देखिरहनु भएको छ यो ठाउँ अत्यन्त धरान धनकुटा सडक खण्ड अन्तर्गतको यो धरान भेटा सडक खण्ड म्याक्सिमम् यहाँ चाहिँ धेरै फोहोर भेटियो है। वास्तवमै अत्यन्त दुःखद कुरा हो र यहाँनिर देखिरहनु भएको छ यहाँले।
ए मेरो टोली त हराइगयो भनेर यहाँ अगाडि।
हाम्रो भोगेन्द्र सर पनि हुनुहुन्छ अभियानमा सक्रिय धरानमा। सर नमस्कार हजुर, आराम हुनुहुन्छ?
हजुर नमस्कार, आरामै सर।
आज भेटारतिर कस्तो पाउनुभयो?
हजुर
यहाँदेखि 2-3-4 किलोमिटर समथिङ सरसफाइ गरियो होला अहिले होइन?
हजुर हजुर।
कस्तो भेट्यो फोहोर, के भेट्यो सबैभन्दा धेरै?
फोहोरहरू सर अब यो हामी अब हिँड्दाखेरि यहाँ हामी बाटोमा मात्रै हिँडिरहेको, यो भित्री भित्री चाहिँ तपाईँको यो यात्रुहरूले खाएर फाल्ने विभिन्न खानेकुराहरू खाएर फाल्ने गरेर रहेछन्।
हजुर
अनि अहिले चाहिँ हामी सरसफाइ गर्दै अब यो हाम्रो सुनाखरी एकाडेमी प्लस अर्को स्कुल पनि हुँदो रहेछ क्या।
हजुर
अनि म चाहिँ अघि बिहान मात्रै थाहा पाएको 9 बजी, त्यो पनि भान्जीहरूले आज हामी सरसफाइ जाने भनेर म पनि आउँछु नि त एकछिनबाट भनेर म चाहिँ आउटलेट धरानको माया धरानेको चाहिँ एउटा बिक्री केन्द्रमा बसिरहेको थिएँ।
हजुर।
अनि त्यो थाहा पाएपछि म नि अब आफ्नो सवारी साधन नभए गाडी चढेर आएर अनि यहाँ सघाइदिएँ भनौँ न, सघाउँदै यहाँ झर्दैछु। उहाँहरू के भन्छ देवी थानसम्म आउनुभएको थियो भेटारदेखि, अनि त्यहाँ उत्रेँ।
ए तपाईँ गाडीमा चढेर त्यहीँ उत्रिनु भयो।
अनि म त्यहाँदेखि गर्दै गर्दै उहाँहरूसँगै भलाकुसारी गर्दै रमाइलो गर्दै फोहोरहरू टिप्दै अहिले उहाँहरू यसरी सबै अब एउटा परिवार जस्तै भएर हामी काम गर्दैछौँ सर अहिले त।
कस्तो यो बाटो यहीँको पानी बगेर खर्दुमा जाने हो, सर्दुमा जाने हो, अन्ततगत हामी पानी थापेर खान्छौँ।
हजुर
कस्तो रहेछ है बाटो फोहोर होइन?
यस्तो छ नि सर, अब पानी सबै यहीँबाट जाने हो। अब यहाँ सरसफाइ किन पनि उतातिर पनि फोहोर त छ, अब मैले धेरै देखेको छु, अब भन्नु त अहिले मिल्दैन होइन। अब यो बाटो बाटोको सरसफाइ हो। अब यो यसरी स्कुलबाट आउनु जेनजी हो, एउटा जेनजी युथ रहेछ नि त, जेनजीको समूह रहेछ। जेनजीको समूहले प्रत्येक शनिबार एउटा अथवा दुईवटा स्कुल बनाएर यसरी हप्तै पछि एक एक शनिबार चाहिँ यसरी सरसफाइ गऱ्यो भने यो आफ्नो क्षेत्र मात्र नभएर यो हाम्रो चाहिँ नि भेटादेखि यहाँ चाहिँ विभिन्न ठाउँमा पनि गर्न सकिने रहेछ। खानेपानीको मुहानमा विशेष गरी यसरी तपाईँले भने जस्तै यो गर्नु पाइयो भने शनिबार शनिबार एकदम उचित होला जस्तो लाग्छ मलाई त।
जस्तै विद्यालयहरूले होइन?
हजुर विद्यालयहरूले अब अरू त छँदैछन् होइन, विद्यालयले चाहिँ अब गरौँ गरौँ काम लाउनु मिल्दैन नि त। जस्तै अब गरौँ गरौँ हेभी हेभी काम लगायो भने उहाँहरूलाई त यो एकदम गाह्रो हुन्छ। अब काम नगर्ने कतिजना हुनुहुन्छ, अब सानो सानो बालबालिकाहरू पनि हुनुहुन्छ। अहिले त अब 10-11 वर्ष 13-14 वर्षको मान्छेहरू होइन, भाइ बहिनीहरू पनि त्यति ठुलै क्लासमा हुनुहुन्छ, 9-10 एघारमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई गाह्रो काम भन्दा नि यस्तैबाट सुरुवात गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ सर मलाई।
Thank you. दर्शक महानुभाव, यो अर्को तपाईँले देखिरहनु भएको छ लुकिङ ग्लास छैन यहाँ र सबै सबै यसरी फुटिएको छ। दर्शक महानुभाव, सवारीको पनि केही गजबको चाप छ र यो सँगै अहिले चाहिँ यसरी हाम्रो भाइ बहिनीहरू सरसफाइ गर्दै धरानतर्फै अगाडि झरिरहनु भएको छ। तपाईँलाई यो दृश्य देखाउँदै म पनि ओह्रालो झरिरहेको छु र धरान उपमहानगरपालिकाको गाडी छ, टिप्पर भरिसकेको छ। हाम्रो भोगेन्द्रजी टिक्की आउँदै हुनुहुन्छ। भोगेन्द्र सर बिस्तारै आउनु होला है।
र यसो भन्दै आज तपाईँहरूलाई मैले जेनजी टिमले एउटा जुन धरान भेटरा सडक खण्डको सरसफाइ अभियान गरिरहेको यो दृश्य तपाईँलाई देखाएँ। यो बारेमा तपाईँलाई जानकारी गराएर एउटा स्कुल सुनखरी एकाडेमीको पनि उपस्थिति रहेको रहेछ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।